भोक लाग्यो। कता गयो सागर बाबा?
सागर बाबा
तपाईँले
बस्नु मासु काट्नु नपाउनु होइन।
रातभरि बस्नुभयो?
पूजा
फर्लाङ यतै
केमा भाइ?
म्यारी खेलेको म्यारी चिमन
ए 1300 बनाउनु।
बनाइदियो,
ए आफैले बनाइ पठाउनु भयो?
बनाइपठाएको। अनि त्यो पाराले त नहुने
खलास भयो।
फेरि यसो अलिअलि चोरी चकेटी पनि गर्नु पऱ्यो नि त अब। ए हाल्छ अनि फेरि उनीहरूकै पैसा खाने
फर्स्टमा चाहिँ
500 त फर्काएको होइन।
500 फर्काउनु भयो?
अनि बुढाहरू फर्काउनु त के फर्काउनु, खेलेर त फर्काएको होइन, बुढाहरूको चोरेको होइन। यहाँ ल्याउ भन्दै आफूले खाएकोमा बोटमा हालिदिने।
को खेलेँ
के गर्नु?
म त म्यारेजै खेलेँ
हाम्रो भूपेन्द्र ज्वाइँले पनि अलिअलि हराउनु भयो क्या र हाम्रो
होइन म मात्रै होइन,
दिनेश माइला
भन 11 भाइ थियौँ अङ्कल यहाँ
11 भाइ।
र पनि ठाउँ नपुगेको के
ठाउँ नपुगेको अग्रज बाबु र म कक्का र यो मान्छे रिसले बोल्दैन फेरि मसँग आज।
को
यो मान्छे
साले
हो
तँसँग
बाउको हातको सिरानी लाएर सुतेको भोलि।
आज चाहिँ बोल्दैन होइन?
हो
होइन, सुत्नेमा त दुईजना मात्रै परेको थियो कि हो, यहाँ त
उहाँ दुईजना त हो
उहाँ र म मात्रै।
बाहिर होइन।
सुत्नु पऱ्यो भनेको कतै ठाउँै छैन।
म त घुसेँ बौला पारमा सुत्थेँ, निन्द्राले डर।
मलाई चाहिँ सुत्न मन लागेन। तर सुरुको खेला त ठिक थियो नि होइन,
राम्रै भइरहेको थियो, अनि के सुत्दै पो हुन्छ त, कमाइ भइसकेपछि त निन्द्रै लाग्दैन नि।
कमाइ त थाहा छैन।
एक दिन त फोहोर उडाइसक्नु भयो नि।
होइन? अनि त पनि होस् नि त, खेलाडी त पनि होस् नि त।
म खेल्नु,
त्यो खेलिन
म खेलाडी हो।
लिन चाहिँ नसकेको।
म अघिल्लो दिन नै भवेश बाबुसँग 70 खेलेको।
मलाई नखेल्नु नखेल्नु भन्ने आदेश आइरहेको थियो।
घरबाट गृहमन्त्रीबाट
हजुर हजुर, गृहमन्त्री आज चाहिँ आदेश आइरहेको
आयो है हजुर।
भाइ
त्यो ऊ पनि आउने हो,
के आउने भयो भाइ?
बाम फोक कि के
ए बाम त चाहियो।
तपाईँले अनि काका गफै मात्रै हालिदिएको हो।
के जेरुमा सेरुमा छ भने यो रातभरि को निद्रो होइन, तिर्खा सिर्खा मेटाउनु पर्छ दाजै।
तिर्खा। अब त्यो त म त्यसमा जिम्मेवारी छुइनँ।
जेरुमा सेरुमा चाहिँ होइन, मेरो त यो फोक्सो चाहिँ चिलायो हौ, फोक्सो चिलायो, त्यही भएर त मैले कुरा
सल्काउनु
खासमा खास गरेर ढुक्रोमा टोलीमा बनाएर चुङ्गे बनाएर पानी हाल्नु पर्छ। हो हो।
त्यति उ गर्न अलि अप्ठ्यारै हुन्छ होइन, तर होइन।
ठिक छ, म आएँ हजुर, म यता छिरेँ हजुर।
गोरु
खै त
टुङ्गे त
ओ कान्छा
ए चिज आएछ त यो कसको फेरि?
लाग्दैन होला,
प्रेसर लाग्छ क्या।
हड्डी हाल्ने हो।
अहिले चाहिँ म ठाउँमा आइदिएँ कि लागिरहेछ।
ओ बाबै बोल्दैन, ओ बाबै
रिसाएकै होस्।
ए मान्छे खतम छ, म हजुर।
भरोसा हाम्रो बेहुलो आज सबैभन्दा बढी छ
बोल्नै मान्दैन। भोलि त भोक लाग्छ अनि मान्छे जेठा भन्दा कहाँ बाट आइपुग्नु अरे?
यो त हामीले मात्रै बोक्ने कुरा त भएन।
होइन? फेरि हाम्रो सेवक भने धेरै खट्ने मान्छे हो नि त।
अब त्यो बारेमा चाहिँ यस्तो हो क्या माइला, कति 23-24 गतेदेखिको अरे, त्यतिखेर
फेरि त्यस दिन त फेरि हाम्रो माइलाले त बोलाइसक्नु हुँदैन, गोजीमै हात हाल्ने हो फेरि भोलि।
त्यहाँदेखिको लोप हुँदैछ अरे दाइ हाम्रो माइला।
त्यसपछि त अहिले जति क्रेज छ नि यसको क्रेज त घट्छ 50%,
भएको चाहिँ कारणले
50% क्रेज घट्छ। हेर्दै अङ्कल सकल नभए मलाई सबै थाहा छ कि एनर्जी कति तपाईँहरूले हेर्दै गर्नु है यसको, अब यसको क्रेज घट्छ।
अहिले
अब
पठाउन।
सबैले यसो भन्दा त बिहे नगरौँ जस्तो पनि लाग्छ होला है मान्छे।
होइन कस्तो भने अलग टाइपको भइहालिन्छ कि।
सुन्नै पर्यो दाजुभाइ बाबुआमाको कुरा सुन्नै पर्यो, बुढीको कुरा सुन्नै पर्छ।
होइन, अब कुरा सुन्नु थाल्दाखेरि फेरि।
अब
त्यसपछि चाहिँ त साँच्चीकै एउटा सच्चा दाजुभाइ हुन्छ।
त्यो त भन्नै पर्दैन, त्यो त त्यतिकै हुन्छ।
सच्चा दाजुभाइ हुने हो तर त्यसपछि।
हाम्रो बाबालाई कसले सिकाएको थिएन नि त्यहाँ बाबाले मुजु मुजु पनि हाँस्दैन, केही पनि बोल्दैन। उहाँलाई जतिको।
अविराजलाई अविराजलाई रिस उठेछ नि त, रातभरि सुत्नु नदिएर सानो हल्ला गरिदिएको हो त।
सच्चा हो, सच्चा दाजु। त्यही भएर रिसाएर बोल्दैन
कुकुर यहाँ खाली भइरहेको रहेछ।
ए अँ
अङ्कल। म आउने पनि हेर्नु
ठिक छ।
चोलीमा हाल्नु। चुङ्गे
गोतारो भनौँ न, किन चिलाउ चिलाउ भनेपछि त कसरी चिलाउ चिलाउ हुन्छ त त्यो?
चुङ्गे हो चुङ्गे। यत्रो काटिदिइसकेँ त मैले, अलिक छिटो काटौँ न हो भनेको नि।
त्यो म जतिको छिटो कसले काटेको सालालाई के भन्नु?
अरूलाई त्यस्तै हो, त्यो चोट खा जस्तो गर्ने, धुलो चाहिँ मासुमा झारिदिने होइन, यो चाहिँ ठिक हुँदैन नि फेरि।
ठक ठक अम्लाले छोक्काएर होइन, खरानी जति चाहिँ नि टक्क मासुमा।
अम्ला चाहिँ खरानी जस्तै मासुमा टक्क टक्क हालिदिने।
यो त पहिलादेखि आदरणीय दादाहरूलेदेखि सिकाएको कुरा हो।
ए तर हामीले अहिले छोड्यौँ अब भाइ,
होइन र? अनि अब पहिला हामीले खान्थ्यौँ त,
यो अभियान चाहिँ अब हामीले फलो गर्नु
अब हामी पनि छोड्दैछौँ।
अब हामी छोड्दैछौँ, हाम्रो पछाडिको केटाकेटीहरूले सुरु गर्दैछ। उदाहरणका लागि मेरो भतिजी माइलाले
हजुर तपाईँ
माइलाले मैले हिजै भनिसकेको छु। हजुर कसो भानी
हो हजुर तपाईँको भाषा
हो
ओरे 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 त्यो चाहिँ सेम कफी गर्नु मन लाग्छ क्या मलाई।
ल त्यस्तो पनि हो र, यसो नि ल ल त्यही भएन हुन्छ ल।
हो, तर उहाँको अब ठुलो मार्गमा हुनुहुन्छ क्या उहाँ आज। तर नि भेट्नु भनेपछि त अब तर थाहा हुँदैन छालाले। अब
पीडाभन्दा बेसा धेरै हो कि क्या
रातभरि चाहिँ र होइन अब
हो,
ठिकै बसाइदिनु भयो। तर मैले एउटा ब्ल्याङ्केट चाहिँ दाइ
यो एउटा बाहना के छिटो आउँछ कि भनेर, पालो आउँछ कि भनेर, त्यति नभने नआउने बेला त।
तपाईँ यो कलाकार भयो नि, मैले त तपाईँले हिजो भन्नुभयो नि, तर यो मान्छे त लास्टै कलाकार हो नि त। तपाईँलाई त हिजो कसरी बचाएर राख्नु होला थाहा छैन।
मलाई
70 रुपियाँमा मलाई एक रातै भिजा दिएको यो मान्छेले।
ल 70 रुपियाँ मसँग के को हुन्थ्यो, मसँग त्यही 30-35 रुपियाँ थियो, तपाईँसँग अलिक बढी थियो होला। आमामा भन्छु हे के गर्ने भइदिएको नि त, अनि सन्तोष गर न। ल यस्तो कुरा
हारिसक्यो, हारेर पैसा गोजीमा एक रुपियाँ छैन, सन्तोष गर्नु
रातभरि अरे बसाइदिएछ हो। यो अब उसको कुरा त छोडिदिउँ होइन।
हारेर होइन, अहिले उहाँको गोजी छाउँ न।
तर काइँला दाइले मलाई इमान्दार होइन एउटा ब्ल्याङ्केट पहिल्यै दिनुभएको थियो र म एकदम सुरक्षित बसेँ। त्यो पनि नपाएको।
होइन, पहिला त भयो भयो भन्दै हुनुहुन्थ्यो, तपाईँ पनि त्यतिखेर म सदुपयोग गर्नु पर्थ्यो रहेछ, सदुपयोग गरिएन भरे त म पो डङडङ कापेको कापेको।
म तालुकी जस्तो पाइरहेको थिएँ होला।
म चाहिँ
कोफले त के काप्छ र?
काइला बुढा उफ्रेकोले डराइछ होला नि।
मलाई पनि लुगा चाहिँ दिने दिने खोज्दै हुनुहुन्थ्यो, तर मलाई चाहिँ नचाहिने।
म त इमान्दार लुगा भनेपछि जाडोमा त होइन, अब बुढोपन्थीतिर लाग्यो।
अब बुढोपाकाहरूलाई किन अब चाहिँ पक्राउनु भएन नि।
तपाईँको हिजोको त्यो कपालको एकचोटि जाऊँ न त,
हजुर
कपालको चाहिँ मैले पनि सुन्नु चाहिरहेको थिएँ।
कपालको जाऊँ न त हिजो।
कपालको त मसँग त राम्रो मोबाइल नभएर मात्रै हो कि, नत्र भने फोटो खिचेर म कसम होला यस्तो दामी बनाइदिन्थेँ, झुलाएर राख्थेँ हौ म त फोटो चाहिँ।
मान्छेले त्यो खालको
खास के भएको, खासमा के भएको भने 3 दिनसम्म के गरेर गएको अरे भन्नु पऱ्यो नि, मिलाएर भन्नु पऱ्यो।
ए बाबा भाइ त कति हो होइन। यो अरूभन्दा पनि केस काट्ने कुरामा चाहिँ यो पहिल्यै एग्रिमेन्ट गरेर गरेन भने चाहिँ साह्रो दुःख पाइने रहेछ। बाबै भनेर भर विश्वास गर्नु नहुने रहेछ। ढोकाउनु त यस्तो त कति कति होइन,
ढोक्न लाग्यो
छोडेर हिँडेपछि अब सर्लक्कै काटिदियो, आधी बाटो काटिदिएर त्यहाँबाट छोडिदिएपछि मान्छे त अनि त्यो त अब बेपत्तै भयो होइन।
ढोकी भयो है।
घुँडा पक्रेर बाबा हजुर भनेर यसो
मेरो पुरै कपाल काटिदिनु
कसले कसले?
त्यो त सजाय त पाउनु पऱ्यो नि त हजुर, कस्तो कुरा गर्नु
हजुर मैले यहाँ अस्ति हाम्रो उहाँलाई नि हजुर मान्छे सानो भए पनि भित्र त कला त कस्तो कस्तो छिपिएर बसेको रहेछ
ए उहाँले आधा काटेर छोडेको?
है। मेरो यहाँ बेपत्ता भयो।
होइन।
त्यो पनि आधी भट्टु काटिदिनु अरे, ब्लेडले लप्प काट्दियो, यति काट्दियो अरे।
अनि अब जाडो भयो अरे हेर्नु न, अब जाडो त त्यतिकै छँदैछ, त्यसमा पनि अब जाडो भयो अब नकाटौँ भनेको त होइन।
अब त जाडो भयो कि के भयो,
अब हिउँदोको टाइममा यस्तो हाम्रोतिर जाडोको टाइममा होइन, अब
ए केस काट्दा फेरि त्यो गुम्मो गरिरहेको थियो चिसोले गर्दा लुगा चाहिँ खासखुट खोल्नु लगाएको छ होइन।
आधा काटेपछि जाडो
अब म जाडो चाहिँ मलाई हुनुपर्ने होइन, जाडो भयो नकाट्नु भनेको त।
तपाईँ
होइन, अब मलाई जाडो हो कि लुगा खोलेछ उसले होइन,
के के यार के के गर्न आउँछ हौ तपाईँलाई यार?
के हो के हो
मलाई जाडो भयो त्यही भएर मैले छोड्नु त पाएँ नि त हजुर।
तातो पार्ने चिज होइन, तातो पार्ने चिज एक बोतल ल्याइदियो भने भोलि काटेर कहाँ
भोलि काटेर
हो के भन्थ्यो।
हुन्छ
आधी कपाल काटेर।
होइन, त्यो अनि मास्क त माग्नु पऱ्यो नि त उहाँले, बाबा हजुर भन्नु पऱ्यो कि नत्र क्या त्यतिकै म त्यतिकै कैँची चलाउँछु त,
फेरि केस काट्दा उहाँले त्यो होइन आधी आधी काट्दाखेरिमा यो तल तलको मात्रै काटेको हो, यस्तो तल तलको काट्दाखेरिमा त्यो
हात दुख्छ नि मेरो पनि।
यो महिलाले काट्दाखेरि कपाल हो कि
मिलाएर काट्दाखेरिमा चाहिँ ठिकै हुन्थ्यो होइन। त्यो कस्तो अब लामो केस उकालोको उकालै छ होइन, उँधोको त सबै छिनाएर फेँडैमा हान्दा ब्लेडले स्वार स्वार गरिरहेको छ अब। अनि त्यति छोड्दै त मान्छे त भुवनेको केस काटिदिएको मैले देखेँ।
होइन, म एउटा फोटो चाहिँ खिचेर।
अनि होइन यो के गरेको, यस्तो पाराले त यो भएन नि त भनेर, यो त मान्छेले देख्यो भने त यो त उस्तै हो, डराएर भागिहाल्छ नि, यो डरमर्दो बनाइदिनु हो यो त भनेर भने भरे अन्तिममा चाहिँ उहाँले चाहिँ टक्कै यस्तो मजाको होइन हिरोै बनाइदियो क्या।
अहिले त अनि दामी लुक्स छ त।
भाइहरू भए पनि चाहिँ नि नमस्कार है सबै भाइ सब।
ए दाइ नमस्कार, हजुर नमस्कार।
दाइ नमस्कार है, हाम्रो पहिला यता सोल्टी।
होइन हाम्रो त बसेको हो।
ल म बस्छु भर्खर आएँ।
ए आउनुभयो
खासमा नीति चाहिँ के अरे यो ढोकाउने
होइन, यो मैले हजम त म हजम होइन नि त, म साथ सहयोग गर्छु के, तर अब त्यो पेसा भनिदिएपछि मेरो चाहिँ बदनामै गर्दैछ त मैले माफ त माग्नु लाउनु परेन।
लास्टमा माथि बाँध्यो खुट्टैसम्म
कहाँ हो?
अस्तिको एउटा लेटेस्ट घटना रहेछ।
कपाल काट्ने कुरा तपाईँहरूको पनि कपाल काट्नु छ भने भन्नुहोस् है हजुर।
ए भाइ साहब के अरे म चाहिँ पेसावर पनि भन्दिनँ, सिप छ भने मेरो काट्दैन भाइ मेरो तर
होस् दाइ, म काटिदिन्छु हजुर।
फेरि दुई दिन लाग्छ है
त्यस्तो टाइसन भाइले भने जस्तो चाहिँ होइन।
सबै कपडा खोल्नु लाउँछ अरे, उनीहरू चाँडो हुन्छ अरे। अनि
त्यो त भनेपछि त अब यो कुरा क्लियर नगरी त्यो खालको कोट मैले कसैले काटेको देखेको छुइनँ।
होइन
त्यसलाई मेन्टेन गरेर अन्तिममा क्लियर गर्ने भनेको उहाँसँग उहाँले नै हो होइन। अब त्यो उठबस गर भन्यो भने गर्नु परिहाल्यो साह्रो मलाई अब।
होइन, कपाल तपाईँहरूको काटियो भने भएन।
तर अन्तिममा जस राम्रै बनाइदिनु भयो। अनि अलिकति यहाँ चाहिँ छोडिदिनु भएको थियो यता यता, त्यो चाहिँ म आफैले यसो यता अगाडि दिएँ नि, अब के गर्नु
त्यसको चाहिँ मैले फोटो खिचेर राख्नु खोजेको थिएँ कि हिजो म भर्खरै मात्रै काटेको हो त्यो चाहिँ फेरि।
के साह्रो उपद्रो गर्नु त यार।
उपद्रव नि सोल्टी तपाईँको अस्ति हाम्रो रिमाम्पा बाजे खस्नु बेलुका रुममा बस्नुपर्छ।
हजुर हजुर
हाम्रो समुदायको चाहिँ नि अलिअलि खाएको मातेर सुत्नुपर्छ।
हजुर हजुर।
सुतेपछि चाहिँ नि उनीहरू यिनीहरू हो कि को हो चाहिँ नि सुती गएको मान्छेको निधारमा एउटा ढ्याके पैसा राख्दैछ,
हो उहाँ हामी नै हो।
के राख्दैछ अन्त?
यो मान्छे त
एउटा ढ्याके पैसा निधारमा, अनि टाउकोमा काँसे थाल, खुट्टामा
खुट्टा दुइटै औला बुढी औला धागोले बाँधेको अरे।
पनि अरे, अनि दुईटा औँला भेट बनाएर त्यो धागोले बाँधिरहेको, सबै सक्दैन
बाँधेर। त्यो चाहिँ कसलाई कसलाई गर्नुभएको?
यहाँ बाँच्नु गाह्रो शम्भुलाई
शम्भुलाई।
ए शम्भु
भेनालाई
अनि बाहिरबाट ढोकाको चुकुल लगाइदिएको अरे।
ए मान्छे त अनि
अनिदेखि राति उठे कतिखेर उठेर चाहिँ नि ढोका खोल्नु खोज्दो रहेछ, यस्तो छाम्छ नि घद्रङ गुद्रङ।
हेर्नुहोस्
अनि ढोका खोल्नु खोज्छ नि ढोका।
यहाँ खुकुरी खाली छ एउटा।
खुकुरी भन्दा पनि यस्तो छ।
तम्बुक चाहिँ छ है।
पहिले पहिले यस्तो चलन पनि थियो क्या दाइ, अब यस्तो बिहे कार्य हुन्थ्यो होइन, अनि त्यति बेला सबजना सुति जान्थ्यो नि त, एउटा डट पेन ल्याउने, म चोर हो भनेर लेखिदिने क्या आफैले त निधारमा।
यो छ।
अनि कसैको चाहिँ मैले अब बेलुका चाहिँ यसको केही गोजीमा हात लगायो के के भनेर लेखिदिन्थ्यौँ कि हामी चाहिँ होइन, तलतिर भरे लास्टमा त्यो मान्छेलाई छैन भने 900 एकचोटि यस्तो ढुकेछ।
त्यो खालको खन्दारी एउटा फाक्राङको केटा थियो। त्यो केटाले चाहिँ साइला काम गर्दा उस्तै उस्तै फटै फटा हुन्थ्यो। अनि अब त्यो मान्छे अब सुतेको केटै केटा सुतेको, साथीहरूले चाहिँ एउटाको सामान अर्कोको सामान टच गरेर धागोले बाँधेछ।
ए
उठ्छ
कस्तो साह्रो निदाएको हो त्यो मान्छे त।
छैन अरे त, के भयो के भयो, एउटा उठ्दा अर्को उठ्नु अब दुइटामा जुजा मार चल्नु अरे क्या त्यहाँ। तैँले मलाई यसो गरिस् किन गरिस् भन्नु अरे अर्को। अनि निकैचोटि त्यस्तो थाहा पाएन छ, निकैचोटि त्यस्तो भए पछाडि चाहिँ अब ऊ चाहिँ मुसमुस हाँस्ने मात्रै अरे, नत्र भने केही नगर्ने अरे। पछिबाट चाहिँ के चाहिँ रहेछ लु अब निदाएको एक्टिङ गर्नुपर्छ भनेर चाहिँ गर्दाखेरि पत्ता लगाएछ केटा।
उहाँ त अहिले बोका कुटे पाला भइसक्यो।
पत्ता लगाए पछाडि चाहिँ यो रहेछ भन्ने कुरा थाहा पाए पछाडि चाहिँ अनि उसलाई फेरि उसको पालि चाहिँ फेरि पछाडि हात बाँधिदिनु अरे उसलाई चाहिँ, अनि पुरै
ए हो ए
छोड्दैछ। अब जिउमा त छैन अनि उसलाई थाहा भयो। अब उठ्नु उठाएर सबैले ल है उठाइ खाजा खानु गर्नुपर्छ भन्नु अरे।
छाला काट्ने सक्यो होइन।
ऊ चाहिँ नउठ्नु अरे, अरू अरू हुन्छ नि। यो के साह्रो सुत्छ।
त्यो उयो भैँसी चाहिँ कसले बनाएको साँच्चै? उता हिजोको
अब कैदा बना
भैँसी चाहिँ भैँसी बनाएको होइन नि, यहाँ चाहिँ मैले छाला राखेको राख्नु चाहिँ त्यसरी, तर टाउको उकालो बनाएको त भैँसी जस्तै के र।
होइन, त्यो त
बाबै तल दाइले बोलिरहनु